नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनिल झा। उहाँ नेपाल सद्भावना पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, 30 दलीय मोर्चामा आएको विभाजनको सङ्केत यस्तो देखिन्छ, त्यस्तै संविधान निर्माणको प्रक्रिया र समग्र राष्ट्रिय राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ 30 दलीय मोर्चामा हुनुहुन्छ है, तर 30 दलीय मोर्चामा तपाईँ हुनुहुन्छ तर कतै भूमिका पनि त्यस्तो देखिँदैन। हेर्दा हेर्दै 30 दलीय मोर्चामा धाँजा फाट्न लागे जस्तो देखियो। अस्ति 30 दलीय मोर्चाको बैठक पनि बोलाइएको थियो, मधेस केन्द्रित दलहरू कतिपय जान चाहेनन्, मधेसी दलमा पनि विभाजन देखिन्छ, 30 दलीय मोर्चामा पनि धाँजा फाट्न लाग्यो। यसले चाहिँ अलिक सरकारलाई अलिकति राहत हुँदै गए जस्तो, संविधान निर्माणको प्रक्रियामा अलिक बहुमत ठुलो सङ्ख्यामा देखा पर्न थाले जस्तो त्यस्तो त्यस्तो आभास हुन थाल्यो। बताइदिनुहोस् त, म अलिक विश्लेषणात्मक ढङ्गले तपाईँसँग कुराकानी गर्न खोजेँ,
धन्यवाद जीवराम सर। अब हामी अहिले आफ्नो यथार्थतालाई स्वीकार्नु पर्दछ भन्ने मलाई लागेको छ। आजको समय रियलाइजेसनको समय हो। म के कुरा रियलाइज गर्छु भने यहाँले भने जस्तै 30 दलीय गठबन्धन वा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा दुवैमा हामी छौँ, तर कहीँ पनि देखिँदैनौँ।
किन त्यस्तो चाहिँ किन भएको थियो?
किनभने जनताले तिमीहरू नदेखियो आउँदो 2-4 वर्ष भनेर आदेश दिएकोले त्यो जनादेशको आधारमा नदेखिएको, अर्थात् सानो पार्टी भएकोले। अब सानो पार्टीको रोल त जहाँ गए पनि सानो हुन्छ। अब यहाँ खेतमा काम नगर्नेहरू यहाँबाट मलेसिया जान्छन्, कतार जान्छन्, त्यहाँ गएर पनि उँट चराउँछन्। किनभने अब यहाँ भएको भए पनि करिब करिब त्यस्तै त्यस्तै काम हुन्थ्यो, त्यहाँ गए पनि त्यस्तै हुन्छ। किनभने गरिब छौ जहाँ पनि गरिबै हुन्छ, कमजोर छौ जहाँ पनि कमजोर हुन्छ। त्यसैले हामी अहिले कम मतादेश पाएको पार्टी भएको नाताले जहाँ पनि अब त्यो मार्जिनल हुनु अस्वाभाविक होइन। तर पनि हामीमा र अरू साना दलहरूमा एउटा ठुलो अन्तर छ। म 46 सालको जनआन्दोलनको एउटा योद्धा मान्छे हो। म 2062-63 को आन्दोलनको 5 दलीय, 4 दलीय, 7 दलीय, 8 दलीय गठबन्धनहरूको कार्यदलको एउटा सदस्य हो। जनआन्दोलन हाँकेको काठमाडौँमा बसेर एक मिनट पनि नेपालको भूमि बाहिर गएर त्यो 59 सालदेखि 62 साल 63 सालसम्मको आन्दोलनमा एक दिन पनि अनुपस्थित नभएको व्यक्ति हो काठमाडौँबाट।
त्यो आन्दोलनको स्पिरिटलाई यहाँले बुझ्नु भएको छ होइन?
दोस्रो कुरा के हो भने यो देशको राजनीतिमा जब चारवटा राष्ट्रिय राजनीतिक पार्टी थियो, जब चारवटा पार्टी मात्रै अस्तित्वमा थिए, त्यो पार्टीमध्ये एउटा पार्टीको निरन्तर सद्भावनाको निरन्तरको कार्यकर्ता हो। म नेपाली काङ्ग्रेस छोडेर, एमाले छोडेर, ए माओवादीले लखेटेर, राजावादीहरूको समय सकिएको सम्झेर म मधेसवादी भएको होइन। म सिजनल मधेसवादी राजनीतिक कार्यकर्ता होइन। हामी लिबरल मधेसवादी राजनीतिक कार्यकर्ता हो र निरन्तर अविराम अथक लगातार मधेस र लोकतन्त्र। गजेन्द्र बाबु भन्नुहुन्थ्यो हाम्रो काँधमा दुईटा जिम्मेवारी छ, एउटा प्रजातन्त्रको, अर्को मधेसवादको।
त यो प्रजातन्त्र र मधेसवादको कुरा गर्दा नि यो कन्ट्राडिक्ट भएन अहिलेको सन्दर्भमा? यहाँले भन्नुभयो नि लोकतन्त्र प्रजातन्त्रको यहाँहरू कुरा गर्नुहुन्छ, मधेस केन्द्रित दल जो मधेसवादको कुरा गर्छन्, अर्थात् मधेस स्वतन्त्र मधेसलाई अलग प्रदेशको जो कुरा गर्छन्, त्यो नारा दिनेका प्रतिकूललाई मत दिया छ, मधेसवादको कुरा गर्नेलाई मत दिया छैन। अनि त्यो त कन्ट्राडिक्ट भएन
हो, मत कम दिया छ, मत नदिएको होइन। प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा के हो भने जनताको मतको कुरा त हुन्छ, तर मत नदिएको भन्न मिलेन। तुलनात्मक रूपमा कम मत दिएको छ।
होइन? प्रजातन्त्रमा त एज अ रुलर त जो बहुमतमा छ त्यसले नै हुन्छ, तर त्यो कुरालाई त काङ्ग्रेस र एमालेलाई जसरी मत प्राप्त भएको छ त्यो कुरालाई स्वीकार्नु परेन भने नि।
हो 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 त रुल गर्न त एकदम ठिक भन्नुभयो। म एउटा मात्र सभासद भएको सङ्घीय सद्भावना पार्टी, अब एकीकरण भए पछाडि नेपाल सद्भावना पार्टीको कार्यकर्ता हो। हामीले कहिले पनि यो भएको प्रधानमन्त्री निर्वाचनमा सुशील कोइरालालाई भोट हाल्यो, तर कहिले पनि उहाँसँग मेरो 10 पटक भेट भएको होला, केपी ओलीसँग 5 पटक भेट भएको होला, उहाँहरूका सहयोगी मन्त्री र बिना मन्त्रीका ठुला नेताहरूसँग पचासौँ पटक सब मिलाएर भेट भएको होला। कसैसँग हामीले मन्त्रीको कुरा गरेको छैन, भोट दिँदा पनि कसैले भन्न सक्दैन। म तपाईँलाई सार्वजनिक रूपमा भन्छु, कसैलाई कुरा गरेको छैन। कसैसँग समितिको सभापति मेरो जुन सभासद हुनुहुन्छ उहाँ डाक्टर हुनुहुन्छ होइन, महिला पनि हुनुहुन्छ, मेरी श्रीमती पनि हुनुहुन्छ होइन। तपाईँ भन्नु प्रश्न गर्नेवाला हुनुहुन्छ होला होइन, हाँस्दै हुनुहुन्छ।
अब मैले त्यो विषय किनभने तपाईँको निजी जीवनको उठाइनँ।
तर त्यो त पुरानो भइसक्यो, तर पनि सक्षम हुनुहुन्छ होइन।
सक्रिय महिला हुनुहुन्छ, पढे लेखेको हो, तर पनि हामी सभापति पनि मागेको छैन, हामी केही पनि मागेको थिएन। हो, मेरो मनमा थियो होला अब 26 को मनोनयनमा म पनि परौँ भनेर, तर त्यो बाहेक केही मागे होइन। यो त जसले पनि माग्छ, पार्लियामेन्टमा रहनु त नेताहरूको नैसर्गिक अधिकार जस्तो हुन्छ, त्यो रहनुपर्छ। जनताले भोट नदिएकोले वञ्चित भएको हो, तर जाने इच्छा त थियो, चुनाव पनि लडियो होइन। माधव नेपालसँग परेकोले अब उनलाई सबैले सहयोग गरे, अब म चाहिने कर्ण जस्तो भए, उनी अर्जुन जस्तो भए, किनभने त्यो ध्वजामा सेना, पुलिस, प्रशासन, शासन, त्यो देशका सबै पोलिङ बुथका हाकिमहरू सब पहाडिया हुन्छन्, अनि उनीहरू सबै मिलेर उनलाई जिताइदिए, हामी चुनाव हार्यौँ। त्यो फेरि त्यतातिर आज जाँदैनौँ। त्यसैले के हो भने केही मागिएको थिएन, हाम्रो हैसियत हामीलाई थाहा छ। तर 30 दलीय गठबन्धनमा मधेसी मोर्चामा भयो के भने यो ताक परे तिवारी न त गोतामे जस्तो भयो। अब यो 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 आवश्यकताको हिसाबले दलको सङ्ख्या गनाउनलाई 30 दल भनिएको थियो। तर त्यहाँ के देखियो भने खास गरेर मधेसवादी दलहरू, मेरो अडान कहाँ थियो, म 30 दलीय मोर्चामा गइरहेको पनि थिइनँ। मलाई तमलोपाका उपाध्यक्ष हृदय त्रिपाठी लगायतका मधेसवादी नेताहरूले के भन्नुभयो भने त्यसमा रहनुपर्छ। मैले भने रहने इच्छा त छ, तर मधेसी मोर्चामा हामी नभएकोले हामी मधेसी मोर्चामा नभएसम्म त्यो मोर्चामा जान्न, जहाँ मधेसी मोर्चा हुन्छ त्यहाँ जान्न। अनि मधेसी मोर्चामा हामी रहने कुरा निर्णय भइसके पछाडि हामी 30 दलीय मोर्चामा सक्रिय भएर लागेको हो। तर त्यहाँ के देखियो भने मोर्चामा त लियो, तर हामीलाई के भन्छ, एक त मधेसतिर एउटा भनाइ छ कि मतलब एक त मियाँ सुत्रेबाट उपर से खैलन प्याज के, एक त यत्तिकै हामी एकदमै अब आर्यघाटतिर जान लागेको अवस्था राजनीतिक रूपमा, पार्टीगत रूपमा, त्यसमा पनि फेरि यिनलाई अहिले नै घाँटी थिचिदिनुपर्छ भन्ने मधेसी मोर्चाभित्र र ए माओवादी समेतको त्यसमा सहमति जस्तो देखियो। अब आफूलाई कसैले के भन्छ पोइजनिङ गरिरहेछ, स्विट पोइजन दिइरहेछ भन्ने थाहा पाएपछि रिस त उठ्छ। त्यो भएको कारणले हामी उनीहरूले उठाइरहेको एजेन्डा ठिकै हो भनेर लागेर उनीहरूसँगै छौँ। तर फागुन
उनीहरू भनेको 30 दलीय मोर्चाको एजेन्डा ठिकै हो भनेर सँगै हुनुहुन्छ होइन?
ठिकै हो वा के भन्छ,
तर अब यो हेर्ने दृष्टिकोणमा त फरक देखियो नि त।
तर 1.5 महिना, तर 1.5 महिना भयो फागुन 14 गते पछाडि अहिले तपाईँसँग बसिरहँदा हामी त्यो मोर्चाको नेतृत्वको बैठकमा गएको छैन।
अब अहिले आएर त्यो धाँजा फाट्न लाग्यो त।
जब सवा महिनासम्म प्रचण्डजीहरूले त्यसको लागि पहल गर्नु भएन, अनि 21 गते र 24 गतेको कार्यक्रममा हाम्रो कार्यकर्ताहरूलाई चुपचाप बाइकट गर्ने भनेका थियौँ, प्रेसलाई बताएका थिएनौँ। बताएपछि तपाईँहरू जस्तो मित्र मेरो दुई चारजना त सबै मिडियामा हुनुहुन्छ र मेरा कुरा आइहाल्थे। तर प्रचण्डजीहरूलाई के लाग्यो भने यिनी यति कमजोर छन्, यिनका कुरा पनि कसैले लेख्दैन। यस्तो होइन। अनिल झा जसरी प्रचण्ड यो देशको राजनीतिमा रहिरहन्छ, त्यसै गरी अनिल झा बाँचुन्जेल यो देशको राजनीतिमा रहन्छ भन्ने कुरा सबैलाई हेक्का हुनुपर्दछ। कमजोर भएको हो, मजबुत भइहाल्छ नि। 84मा 2 सिट भएको भाजपा अहिले एक्लै बहुमतमा छ। मेरो उमेर अझ 40 वर्ष राजनीतिको लागि बाँकी छ। मेरो बुवा 86 वर्षको उमेरमा अहिले एकदमै हट्टाकट्टा हुनुहुन्छ। अनिल झा 46 वर्षमा छ, 25 वर्ष 26 वर्ष भयो मधेसको राजनीति गरेको, प्रजातन्त्रको लागि लडेको, 40 वर्ष काम गर्नु छ। धेरै नेताहरूसँग हिसाब किताब लिइहालिन्छ, त्यसमा कुनै समस्या छैन। म त्यति बोल्ड मान्छे हो।
तर प्लिज
त्यसैले म भन्न खोजेको के हो भने त्यस्तो गर्नु हुन्थेन। तर जुन प्रकारले मधेसी मोर्चा र प्रचण्डजीहरूले हामीसँग व्यवहार गर्नुभयो, उहाँले मलाई एउटा सभासद भएको दल, धेरै दलहरू छन् नि, त्यस्तो दल ठान्नुभयो। अनिल झा र नेपाल सद्भावना पार्टी अहिले पनि गुगलमा गएर सर्च गर्यो भने पहिलो अनिल झा मेरो आउँछ र पहिलो चारवटा झन्डा आउँछ नेपालको, flags of political parties of Nepal type गर्नुभयो भने चारवटा झन्डा आउँछ, एउटा झन्डा हाम्रै आउँछ। त्यसैले के हो भने प्रचण्डजीले र महन्त ठाकुरहरूले, विजय गच्छदारहरूले, उपेन्द्र यादवहरूले यो कुरालाई बुझ्नु जरुरी छ।
कम हाँक्ने प्रयत्न भयो होइन त। अब यो पछिल्लो
कम त हो, तर अपमान गर्ने कसैले के भन्छ हैसियत राख्दैन। अनिल झाको यसमध्ये कोही पनि गडफादर होइन, त्यो कुरा उनीहरूले बुझ्नुपर्छ। उनीहरूभन्दा 1 मिनट कम पनि म यो देशमा अधिकारको लागि वा के भन्छ सङ्घीयताको लागि अहिले जति पनि एजेन्डा छन् त्यसको लागि अहिले तपाईँले चिनेका नेताहरूमध्ये, बाँचिरहेका नेताहरूमध्ये कसैभन्दा एक सुको पनि मेरो कमजोर लगानी, कम लगानी छैन।
यहाँको कन्ट्रिब्युसनलाई मिनिमाइज गर्ने प्रयत्न भयो भनेर होइन, यहाँको चित्त दुखाइ त्यो होइन त।
एकदमै मेरो र मेरो पार्टीको, हाम्रो र हाम्रो पार्टीको, यस
तपाईँ एउटा बताइदिनुहोस् त, अब यो म फेरि राजनीतिमा केन्द्रित हुन्छु है, यो के भएको अहिले भएको चाहिँ के 30 दलीय मोर्चामा यो धाँजा फाट्न लागेको चाहिँ यो सङ्केत देखियो के, त्यो के कारण?
त्यो त पक्का थियो, पहिलेदेखि थियो होइन। माओवादीको बारेमा पहिले बुझ्नु जरुरी छ। एकीकृत नेकपा माओवादी, त्यसको अध्यक्ष प्रचण्ड खास गरेर उहाँ अब किन सडकमा जाने? मेरो विश्लेषण, म उहाँप्रति कुनै म एकदम सम्मान गर्छु, जति उहाँ जानुभयो त्यो मधेसीहरूको लागि गइदिनु भयो।
आदिवासी जनजातिहरूको लागि, यो देशका शोषित पीडितहरूको लागि गइदिनु भयो। अब जातीय रूपमा उहाँ शोषित पीडित होइन, उहाँ पहाडको बाहुन हुनुहुन्छ, दाहाल हुनुहुन्छ, नेपाल दाहाल, खनाल, हमाल, कोइराला, तपाईँ भण्डारीहरू त उसैको मतलब विरुद्ध सबै आन्दोलन भइरहेछ। अब उहाँ त्यस आफ्नै विरुद्धको आन्दोलनमा किन जाने? नम्बर एक, जातीय रूपले उहाँ जानु जरुरी छैन। भाषिक रूपले जानु, उहाँको मातृभाषा यो देशको राष्ट्रभाषा छ, उहाँको पोसाक, उहाँको वेशभूषा यो देशको राष्ट्रिय पोसाक छ, वेशभूषा छ।
त यत्रो दिनसम्म चाहिँ किन जानुभयो?
अब त्यो बताउँदैछु।
किनभने हामी ब्रेकमा पनि जानुपर्ने हुनाले यत्रो दिन चाहिँ फेरि हामी क्रमशः कुरा गर्छौँ नि।
अहिलेसम्म किन जानुभयो भने अहिलेसम्म कि यो लडाइँ उहाँले अहिलेसम्मको नलडेको भए, अर्थात् 62-63 सम्मको युद्ध र लडाइँ नलडेको भए उहाँलाई उहाँ जस्ता दाहालहरू त भनौँ न न्यु रोडमा बरियार पनि छन्। त्यो उहाँको लडाइँ लडेको कारणले उहाँ प्रधानमन्त्री हुनुभयो, राष्ट्रपतिको दावेदार हुनुभयो, होइन, बाबुरामजी प्रधानमन्त्री हुनुभयो। उहाँको पार्टी होइन आम नागरिकहरूले मिलेर लडेर बनाएकोले ती नागरिकहरू ठुला मान्छे भए, त्यो समस्या समाधान भयो। अब दाहाललाई कोइरालाको बराबर, नेपालको बराबर, खनालको बराबर दाहाल पनि भयो भन्ने कुरा भयो, अर्थात् पुष्पकमल दाहाल, सबै दाहालहरूको कुरा गरे होइन। त्यसैले के हो भने उहाँले लड्नुभयो र त्यसको प्रतिफल पनि पाउनुभयो, अगाडि पनि मेबी पाउनुहुन्छ, ठुलै पार्टी हुनुहुन्छ हामीभन्दा 80 गुणा ठुलो होइन। त्यसैले उहाँ लड्नुभयो। अब उहाँ किन लड्ने भने मलाई पनि आश्चर्य लागिरहेको थियो, बल्ल थाहा भयो उहाँलाई सायद कि अब हामी लडिरहनु जरुरी छैन
त एउटा ब्रेकमा जानुभन्दा पहिले यो मात्रै टुङ्ग्यौँ है त। 30 दलीय मोर्चामा अब धाँजा फाट्यो होइन, विश्लेषणात्मक कुरा है, किनभने यहाँ त्यो मोर्चामै भएको हुनाले
हो। किनभने म तपाईँले भन्दै थिएँ नि, होइन एकदम ठिक छ, संक्षिप्तमा विश्लेषण गर्न भन्नुहुन्छ, फेरि संक्षिप्त भन्नुहुन्छ। अब सब प्रष्ट कुरा के हो भने प्रचण्डजीहरू जति बेरसम्म अहिले आएर यो पछिल्लो अहिलेको आन्दोलनमा जति बेर रहनुभयो वा रहनु होला त्यो उहाँको महानता हुन्छ। यो देशका शोषित पीडित मधेसी आदिवासी जनजातिले उहाँलाई, दलितहरूले धन्यवाद दिनुपर्छ। तर उहाँलाई रहनु जरुरी थिएन, किनभने उहाँको जुन जुन एजेन्डा सोल्भ हुनु थियो त्यो एजेन्डा सोल्भ भइसक्यो, जुन जुन एजेन्डा बाँकी रह्यो त्यो अब सोल्भ हुनेवाला संविधान सभाबाट छैन। त्यो भएकोले मेरो एजेन्डा सोल्भ हुने भइसक्यो, नहुने हुँदैन भने जसलाई थाहा छ उसले किन आन्दोलन गरिरहेको हो भन्ने कुरा मैले पनि नबुझेको हो।
उहाँको पाइला अब काङ्ग्रेस र एमालेसँगै अघि बढ्ने रहेछ होइन।
यस, हो।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनिल झा, उहाँ नेपाल सद्भावना पार्टीका अध्यक्ष हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। अब तपाईँले माओवादीकै कुरा गर्दा नि, अब माओवादी र मधेस केन्द्रित दलहरूको जो 30 दलीय छ नि, त्यसमा धाँजा फाटेको कुरा त गर्नुभयो। अब कसरी चाहिँ यो अघि बढ्ला? 30 दलीयमा अब यो के होला? मधेसीमै पनि फेरि विभाजन जस्तो देखियो, जस्तो विजय गसेदारजीहरू अलिकति प्रचण्डजीहरूसँग अर्थात् काङ्ग्रेस एमालेसँग निकट भएर गएको देखियो, सरसिंह भण्डारीहरू पनि त्यसै सँगसँगै जस्तो देखियो, महन्त ठाकुरजी अलि मौन देखिया जस्तो देखियो, उपेन्द्र यादव राजेन्द्र महतोजीहरू अलि एग्रेसिभ जस्तो देखियो। यसरी हेर्दाखेरि अब यो मधेसको मुद्दा र यो 30 दलीय मोर्चा जो गठबन्धन छ, यसको चाहिँ फ्युचरलाई कसरी एनालाइसिस गर्ने?
जीवराम सर, तपाईँले पात्रको यथार्थतालाई बुझ्नु भएन भने लडाइँमा अप्ठ्यारो हुन्छ। अभिमन्युले के बुझे भने दुर्योधन त मेरा काका हुन्, चक्रव्यूहको कुरा गर्दैछु, मेरा काका हुन्, यहाँ अब भीष्म पिता मेरा हजुरबुवा हुन्, यिनको विरुद्धको लडाइँ अहिले किन लड्ने होइन, ठिकै छ उनीहरू भन्दैछन् भने हतियार डालिदिए, अब हतियार राखेर मारिए। एक प्रकार त अभिमन्यु बद्धमा हामी त दुर्योधनलाई कलङ्कित त भन्छौँ, तर अभिमन्युको पनि त्यो बचपना हो नि। युद्धको मैदानमा काका र हजुरबुवा कोही हुँदैन, या त पक्ष हुन्छ या त विपक्ष हुन्छ।
Everything is fair love and war भन्छ होइन?
yes, त्यस्तो भएको कारणले म कसरी विश्लेषणलाई गर्छु भने प्रचण्डजी किन लडिरहनु भएछ भन्ने कुरा मलाई आश्चर्य सुरुदेखि लागेको र म पटक पटक भनेको पनि यो कुरा हो। त्यसैले अब मधेसी मोर्चाभित्रका नेताहरूलाई यदि सुरुदेखि नै यो लडाइँ हाम्रो होइन, यो लडाइँ प्रचण्डजीको हो, उहाँले लडिदिनुहुन्छ र हामी जित्छौँ भन्ने कुरा थियो भने यो उहाँहरूको गल्ती थियो।
त्यस्तो सोचाइमा थिए मधेस केन्द्रित नेताहरू।
एकदमै थिए, एकदमै थिए, एकदमै थिए। हामीसँग कुरा नगर्ने होइन, हामीसँग नभेट्ने, हामीलाई मोर्चाभित्र छिर्न नदिने, तर प्रचण्डजीले बोलायो भने 5 मिनटभित्र सबै दौडिने हो। उहाँ ठुलो नेता हुनुहुन्छ, त्यो दौड्ने एउटा कुरा हो, तर आफ्नो समस्याको समाधानको लागि आफै लड्नु पर्दैन। मधेसी दलको बैठक नभएको 2 महिनाभन्दा बढी भइसक्यो, यिनीहरूलाई सबै काम गर्न फुर्सद छ, त्यो मधेसवादी मोर्चाको बैठक बस्न फुर्सद छैन। यो मधेसी जनताले बुझिरहनुपर्छ।
अब मधेस केन्द्रित दलका नेता र प्रचण्ड बीच एक ठाउँमा बस्ने दिन सिद्धेकै हो त? घटनाले त्यो देखा।
होइन होइन, त्यो नहुन सक्छ होइन। अब म अगाडि नै तपाईँले भने उहाँ कति बेरसम्म लडिदिनुहुन्छ मधेसीहरूको लागि, आदिवासीहरूको लागि, त्यो उहाँको महानता हो। म प्रचण्डलाई गाली गरेको छैन, उहाँ प्रचण्ड is the great त्यो मामिलामा, किनभने अरूभन्दा होइन डुब्तेको तिनकेका सहारा, जहाँ कुनै खस बाहुन छेत्री ती मधेसियाहरूको लागि बेचरा बोलिदिँदैन, त्यहाँ यदि प्रचण्डजी 2 घन्टा बोलिदिनु भयो भने उहाँ त अरूको तुलनामा महान हो नि मधेसीहरूको लागि,
उहाँको पनि त्यो सहारा भएको थियो होला नि त मधेसी र जनजाति।
होइन? अब त्यो उहाँको कुरा नगरौँ, अहिले हामी हाम्रो कुरा गर्दैछौँ, মানে मधेसको कुरा गर्दैछौँ। म देशको राजनीतिको कुरा गर्दा म मधेस पक्षीय मान्छे हो, होइन? म दुनियाँमा कुरा गर्दा नेपाली हो। गजेन्द्र बाबुले भन्नुहुन्थ्यो हामी एकीकृत नेपालभित्र सब होइन।
नेपाल पक्षीय कि मधेस पक्षीय भन्नुभयो,
म युएनमा गएँ भने नेपालको कुरा गर्छु, होइन? म भारतसँग नेगोसिएसन गरेको थिएँ, म नेपालको पक्षमा गरेको छु। म अरू देशसँग कुरा गर्छु, नेपालको पक्षमा गर्छु। जब नेपालभित्रको राजनीतिको कुरा गर्छु त्यसभित्र मेरो च्याम्पियनसिप नै के हो? मधेसवादी हो। अब एउटा महिला पुरुष जस्तो देखिँदा त्यति राम्रो त लाग्दैन नि हामीले, महिला महिला जस्तै देखिउन्, विद्वान विद्वान जस्तै देखियोस्, होइन, लठैत लठैत जस्तै देखियोस्। त्यसै गरी म मधेसवादी भएकोले म यदि तपाईँ मसँग कुरा गर्ने र म मधेसको कुरै गरिनँ भने दर्शकलाई पनि लाग्छ यो अनिल झा आज केही न केही बेमानी गर्यो भनेर। त्यो चाहे त्यो दर्शक पहाडिया बेचारा किन नहुन्, मैले दुई चार पटक पहाडियालाई कोसिनँ, होइन, गाली गरिनँ सभ्य भाषामा भने उनलाई पनि लाग्छ के भएको यार अनिल झा, यो त पागल भयो कि क्या हो। त्यसैले मेरो ब्युटी नै त्यही हो, म मधेसको कुरा गर्ने देशभित्र, होइन, विदेशमा देशको कुरा गर्ने, होइन, पहाड होइन देशको जहाँ हितको कुरा हुन्छ त्यहाँ नेपालको कुरा गर्ने, जहाँ मधेसको कुरा हुन्छ त्यहाँ मधेसको कुरा गर्ने, त्यसको पक्षमा कुरा गर्ने, त्यो मेरो स्वभाव हो। त्यो हुनै पर्छ। बाँदर रुख रुखमा चढेन भने त्यसको स्वभाव भएन, हात्ती अलिकति के भन्छ ठाटिएर हिँडेन भने त्यसको मतलब पनि भएन नि, हुन्छ।
त्यो देखाउनुपर्छ होइन आफ्नो चरित्र।
त्यो होइन, त्यो सत्य हो, त्यो उसको त्यो नेचर हो, मेरो पनि त्यो नेचर हुनुपर्छ। म त्यही राजनीति गरेर यहाँसम्म आएको मान्छे हो। अब कुरा गर्दैछु मधेसी मोर्चाको। मधेसी मोर्चाको अवस्था कस्तो छ भने जब कुनै मल, होइन, सहरको भाषामा कुरा गर्ने भने कुनै के भन्छ विशाल बजार कुनै बेला चम्किएको थियो, मान्छेहरू विशाल बजारमा पसल खोज्न लाइन लाग्थे। अहिले चाहिने कुन कुन मलहरू खुलेको छ त्यहाँ मान्छेहरू बढी इन्ट्रेस्टेड छन्, व्यवसायीहरू। त्यसै गरी जब मधेसवादी राजनीति रेडिकलाइज भयो, अब मधेसको कुरा गरेर पनि केही फाइदा लिन सकिन्छ भने लोकसेवा आयोग पास गरेर मन्त्री हुने साथीहरू मधेसको राजनीतिमा छिरे। त्यहाँबाट मधेसको सौभाग्य पनि सुरु भयो र दुर्भाग्य पनि सुरु भयो। सौभाग्य के सुरु भयो भने अब मधेसी जनता व्यक्तिलाई भोट हाल्छन्, सिद्धान्तलाई भोट हाल्दैनन्। त्यस्तो अवस्थामा ती व्यक्तिहरू यता आएकोले भोटको प्रतिशत अलिकति बढ्यो। तर ती मान्छेहरू जहिले पनि मधेसलाई क्यास गर्न खोज्छ, ATM, any time money.
त मधेसका जो पक्षधर थिए पुराना, ती चाहिँ त्यहीँ रहने भए, त्यो पछि आएका फेरि आफ्नै ठाउँमा फर्कने भए, यस्तो देखियो होइन, भेडा भेडासँग बाख्रा बाख्रासँग।
अब हेर्नुहोस्, हेर्दै जाउँ। अब मैले कसैलाई गाली गर्ने अहिलेको समय छैन, तर एउटा कुरा के हो भने मधेसी जनताले यो कुरा बुझ्नुपर्ने हो, बुझ्नुपर्ने थियो, बुझेनन् समयमा। एक त जनताले पनि बुझेनन्, अब जस दुल्हा तस बने बराता, जस्तो नेता थिए।
त मधेसी मोर्चाको भविष्य के त अब? जो थियो नि 30 दलीयमा त धाँजा फुट्ने सङ्केत देखियो, त मधेसी मधेसी बीचको चाहिँ सम्बन्ध र मोर्चागत हिसाबले अघि बढ्ने कुरा के हुन्छ?
हेर्नुहोस्, मोर्चा 30 दलीय मोर्चा यदि फुटेको छ भने, यदि मलाई त थाहा छैन, हेर्नुहोस् फुट्छ फुट्दैन, किनभने म त्यहाँभित्र गएकै छैन 1.5 महिनादेखि। तर 30 दलीय मोर्चा यदि फुटेछ भने मधेसी मोर्चा पनि फुट्छ, त्यो सम्भावना त छ। तपाईँले ठिक भन्नुभयो, 30 दलीय मोर्चा फुट्नु हुँदैन, त्यसैले मधेसी मोर्चा पनि फुट्नु हुँदैन। अहिले अधिकारका कुरा छन्, मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति त बन्ने बनिहालिन्छ नि, राजनीति गर्नेहरू नै बन्छन्। रामवरण यादव बन्नुभयो, परमानन्दजी बन्नुभयो, होइन, सुशीलजी बन्नुभयो, अरूजी मधेसीजीहरू पनि बन्नुहुन्छ कुनै दिन, होइन, नबन्ने कुरा होइन, तर त्यसको लागि आतिनु हुँदैन। अहिले मधेसी जनताको अधिकारको लागि, अहिले मधेसको सङ्घीयताको लागि, अहिले यो देशमा सङ्घीयता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व जति पनि अग्रगमनका मुद्दाहरू छन्, त्यो मुद्दा स्वर्गीय गजेन्द्र बाबुले उठाउनुभयो। त्यो नेपाल सद्भावना पार्टीको 25 वर्ष पुग्दैछ वैशाख 3 गते। हामी तपाईँलाई र यो देशको सबै नागरिकलाई र नेताहरूलाई आग्रह गरेकै छौँ, सबै के भन्छ पदाधिकारीहरू, सबै सरकारी राष्ट्रसेवकहरूलाई, जङ्गी होइन प्रहरीलाई आमन्त्रित गरेकै छौँ। यहाँबाट पनि एकपटक यही मौकाको फाइदा उठाएर फेरि पनि आमन्त्रित गर्न चाहन्छौँ छुटेका साथीहरू यदि कसैलाई पुगेको छैन भने त्यसमा आउनुहोस्। र यो 25 वर्षदेखि जुन यो देशमा सङ्घीयता, समावेशीकरण र समानुपातिक प्रतिनिधित्वको लागि लडेको नेपाल सद्भावना पार्टी थियो, त्यसैको कपी गरेर, एजेन्डाको कपी गरेर विभिन्न मधेसवादी दल र पहाडका आदिवासी जनजातिहरूको दल खुल्यो, त्यो राम्रो भयो, अझ एजेन्डालाई सपोर्ट गर्ने धेरै भए। तर अहिले काङ्ग्रेस एमाले पनि त्यस एजेन्डामा कुरा गरिरहेका छन्। मलाई लाग्छ मधेसवादी दलहरू अलिकति अडेर गयो भने, प्रचण्डजीले साथ दिनुभयो भने अझ छिटो, होइन भने मधेसवादीहरू मात्रै पनि एक ठाउँमा बसेर अगाडि बढ्न सके भने त्यो एजेन्डाहरू रिजोल्भ हुने अवस्था म देखेको छु।
तपाईँ यसो हेर्दा नि मधेस केन्द्रित दलहरूमै विभाजन आएको अवस्था, पुष्पकमल दाहालजी आउन होइन, पुष्पकमल दाहालजी लामो समयदेखि त्यो मधेस केन्द्रित दल र जनजाति को अगुवाई गरिरहेको अवस्था, तर बिचैमा अलिकति दायाँ बायाँ भयो।
आउन सक्ने सम्भावना, पर्याप्त सम्भावना भएको अवस्था।
यसले हेर्दाखेरि नि यो संविधान निर्माणको प्रक्रिया चाहिँ कतातर्फ उन्मुख भए जस्तो देखिन्छ। कुनै न कुनै रूपमा अब संविधान निर्माण हुन्छ कि क्या हो भने जस्तो त्यस्तो आशा पनि पलाउन थाले देखिन्छ। त्यसमा मधेस केन्द्रित दलहरू चाहिँ बाहिर पर्ने त्यस्तो सङ्केत पनि लाग्छ कि।
हेर्नुहोस्, यो देशको संविधान नबनेर सबभन्दा बढी घाटा कसलाई हुन्छ? जो कमजोर छ त्यसलाई हुन्छ। कमजोर को छ? हाम्रो नजरमा, हाम्रो विश्लेषणमा मधेसी छ, आदिवासी छ, दलित छ। त्यसैले संविधान बन्ने कुरामा के मधेसवादी दलहरू वा म वा कुनै पनि मधेसी नेता यसको विपक्षमा रहनुको कुनै औचित्य छैन, छैन पनि। भयो हो के भने संविधान त बन्नुपर्छ, तर मैले एउटा भन्ने गरेको छु, हाम्रो संविधान राम्रो संविधान, नेपालको संविधान सबै नेपालीको संविधान बन्नुपर्छ, त्यो मात्रै नै हाम्रो आग्रह हो। त्यसैले संविधान बन्यो भने त एकदम तपाईँले शुभ कुरा भन्नुभयो आजको बिहानमा, होइन, त्यो एकदम राम्रो हो, हामी त्यसलाई स्वागत पनि गर्नुपर्छ, संविधान बन्नै पर्छ। तर त्यो संविधानले यो देशका शोषित, पीडित, उपेक्षित, होइन, दलित, आदिवासी, जनजाति, मधेसी, पिछडिएको वर्ग, क्षेत्र, भाषा, लिङ्ग, धर्म, समुदाय, सम्प्रदायका कुराहरूलाई कसरी सम्बोधन गर्छ त्यो चिन्ताको विषय हो।
मैले त्यो संविधान बन्छ भनेर किन भने बागमती सफाई अभियानमा जाँदा पनि सुशील कोइरालाज्यू अब पक्का भनेर भन्नुहुन्छ, त्यस्तै अर्को पक्का भनेर भन्छन् होइन। अब भएका नेता यी नै हुन्, उनीहरूसँग दुई तिहाई बहुमत पनि छ। अन्तरिम संविधानको धारा 70 अनुसार दुई तिहाई बहुमत यी पक्षसँग छ, त उनीहरूले भनेपछि हुन्छ होला भन्ने आशा गर्नु पर्यो। फेरि त्यसमा अलि लगभग आएको नेकपा माओवादी पहिले जुन अडान थियो त्यो अडानबाट विमुख हुँदै काङ्ग्रेस र एमालेको समीप हुँदै गएको देखिएको हुनाले अब कुनै न कुनै रूपमा सम्बोधन हुन्छ, अर्थात् संविधान आउँछ कि जस्तो देखियो।
होइन होइन
त्यसमा चाहिँ मधेस केन्द्रित दल केही पक्ष र केही जनजातिहरू चाहिँ अलिकति बाहिरी नै हो कि भने जस्तो त्यस्तो सङ्केत त्यस्तो बुझिन्छ क्या यसो हेर्दाखेरि नि। त्यसैले भने यो निर्माणको अवस्था कुन रूपमा गएको देख्नुहुन्छ तपाईँ?
होइन यहाँले
किनभने तपाईँको पार्टी पनि संविधान सभामा छ, यहाँ पूर्व मन्त्री पनि भएको हुनाले मैले सोधेँ।
होइन, जे होस् के हो भने नि जीवराम सर, यो संविधान बन्ने कुरामा प्रधानमन्त्री भएको व्यक्तिले सत्तापक्षीय गठबन्धनमा रहेका नेता, जिम्मेवार नेताहरूले, ठुला नेताहरूले संविधान अब बन्दैन भन्ने कुरा त भन्नु पनि भएन, नम्बर एक। नम्बर दुई, विपक्षले पनि संविधान सभामा पक्ष विपक्ष नहुने भएकोले कसैले पनि संविधान बन्दैन भन्ने कुरा त मुखले कहिले भन्दैन। त्यो अस्ति पनि भनेको थिएन, संविधान सभा विघटन हुँदाको बेला पनि भनेका थिएनन् र भोलि पनि भन्दैनन्। आज भन्ने त कुरै छैन, कहिले पनि कसैले भन्दैन, किनभने यो संविधान चाहिन्छ भन्ने कुरा सबैलाई थाहा छ, रुल अफ ल चाहिन्छ सबैलाई थाहा छ। त्यसमा अब नबन्ने सङ्केत किन हो र बन्ने किन हो, जुन कुराहरू हामीले उठाएका छौँ त्यो कुराहरू सम्बोधन भएन भने एक त संविधान बन्दैन, सम्बोधन नभइकन संविधान बन्दैन भन्ने मेरो मान्यता हो, मैले देखिरहेको छु। यदि
होइन, यहाँको चाहना कि बन्दैन भने
होइन हामीले उठान गरेको मुद्दाहरूलाई सम्बोधन नगरिकन संविधान बन्दैन, उहाँहरूले बनाउनु हुन्न भन्ने कुरामा म विश्वस्त छु 100%। र यो कुरा सम्बोधन नगरिकन बनाउने हो भने के हुन्छ, त्यो संविधान अप्ठ्यारोमा पर्छ। तर म जस्तो व्यक्तिहरू जो लोकतन्त्रको लागि के भन्छ सुशील कोइरालाको हातमा हात मिलाएर, होइन, माधव नेपालको हातमा हात मिलाएर, झलनाथजीको हातमा हात मिलाएर आन्दोलनमा थियौँ रत्न पार्कदेखि लिएर खुला मञ्चसम्म, ती व्यक्तिहरू के चाहन्छन् भने संविधान बन्नुपर्छ। तर मेरो स्वर्गीय नेता गजेन्द्र नारायण सिंहले उठाएको दुईटा कुरा, लोकतन्त्र र मधेसवाद, लोकतन्त्र र सङ्घीयताका कुरा, दुवै सँगै सम्बोधन हुनुपर्दछ भन्ने मात्रै हो। लोकतन्त्र त रहनै पर्छ, किनभने
होइन, सङ्घीयतालाई त स्वीकारेकै अवस्था छ, लोकतन्त्रको विकल्पै छैन। एज अ प्रजातन्त्र लोकतन्त्र जे जे भनौँ त्यसको विकल्पै छैन अहिले 21औं शताब्दी। तर अहिले आएर यसो हेर्दा कहाँ देखिया छ समस्या भने झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुर भनेर बाहिर त्यसरी सञ्चार माध्यममा त्यस्तो आएको छ कि मधेस प्रदेशलाई दुई टुक्रा गर्नेमा सबै सहमतै छन् भनेर भन्छ।
होइन, त्यसलाई यसरी होइन, त्यस्तो होइन, त्यसलाई म तपाईँलाई अर्को तरिकाले बताउँछु, सबै जनताले बुझ्न सक्ने भाषामा भन्छु के त्यो जुन भन्नुभयो नि यहाँले, त्यो कस्तो हो भने एउटा मान्छे त हो, तर त्यो एकदमै स्केलेटन छ, होइन, त्यो मुर्दाघरमा राखिएको मान्छे हो त्यो सङ्घीयता, त्यसको दिमाग त्यहाँबाट निकाल्ने, गिद्दी यहाँभित्रको, त्यहाँ हर्ट निकाल्ने, किडनी निकाल्ने, अनि खुट्टा र हात काट्ने, अनि हेर्दा त ठिकै जस्तो देखिन्छ नि, होइन, मान्छे त हो, ए ठिकै छ त, खालि भित्री अब यो बोक्रा चाहिँ छ, भित्रको गुदी छैन, हर्टको यो छाती त छ तर भित्रबाट निकालेको छ, किडनी के भन्छ यसो बाँकी हेर्दा त ठिकै छ तर भित्रबाट त्यो किडनी निकालेको छ। त्यस्तो सङ्घीयता लिएर के गर्ने?
अर्थात् 5 जिल्लाको जो मैले कुरा गरेँ, जो विवाद छ भने त्यो चाहिँ स्वीकार्दैन मधेस केन्द्रित दलले भन्न खोज्नु।
त्यस्तो सङ्घीयता भन्दा म तपाईँलाई सार्वजनिक रूपमा यहाँबाट तपाईँको अगाडिबाट भन्दैछु, काङ्ग्रेस एमाले के भन्नु पर्यो भने सङ्घीयता बिनाको संविधानमा जाउँ, त्यो उहाँहरूले भन्नु पर्यो हामी सङ्घीयतामा जाने स्थिति छैन, 62-63को आन्दोलनमा हाम्रो त्यो एजेन्डा पनि थिएन, हामी तपाईँहरूबाट पेलिँदैछौँ, ठगिँदैछौँ भनेर उहाँहरूले एउटा सार्वजनिक वक्तव्य जारी गर्नु पर्यो। अनि म जस्तो मान्छेले के भन्छ भने ल ठिक छ, मधेसवाद पछि संस्थागत गर्ने वा सङ्घीयता पछि संस्थागत गर्ने, अहिले 62-63को आन्दोलनलाई के भन्छ सम्बोधन गरौँ, त्यति पनि हुनसक्छ। तर उहाँहरूले यो कुरा सार्वजनिक रूपमा भन्नु पर्यो। एउटा साहुसँग म मानौँ न ऋणी छु, लगातार ऋण लिन्छु के, 61 सालमा ऋण लिएँ, 62मा लिएँ, 63मा लिएँ, अहिले 70मा चुक्ता गरेँ, 71मा चुक्ता गरेँ, 61 सालवाला 71मा, 62वाला 72मा, 63वाला 73मा किस्ताबन्दीमा चुक्ता गर्ने चलन छ नि ब्याङ्कहरूमा पनि, त्यस्तो किस्ताबन्दीहरू गरौँ। अहिले 62-63को आन्दोलन मात्रै सम्बोधन गरौँ, त्यस पछाडि यो 12 बुँदे त्यसपछि सम्बोधन गर्ने अर्को पटक, त्यसपछि मधेस आन्दोलन जुन 64मा भयो, हामी त पहिलो संविधान सभामा गएको होइन नि, तपाईँले याद छ, तपाईँ एकदमै हाम्रो मित्र हुनुहुन्छ, तपाईँलाई एकदमै याद छ, हामी 64को संविधान सभामा गइरहेको होइन। काङ्ग्रेस एमालेहरू नोमिनेसन गर्न गए, हामी सडकमा आन्दोलन गर्न गयौँ। पछि सामान्य त्यस बेलाका सामान्य प्रधानमन्त्री गिरिजाबाबु जो हाम्रो आन्दोलनको कमान्डर पनि हुनुहुन्थ्यो 62-63मा, उहाँले इनिसिएटिभ गरेर माधव नेपालले, मैले टाइप गरेको, माधव नेपालले करेक्सन गर्नुभएको, प्रचण्डजी त्यहाँ साक्षी रहनुभएको, गिरिजाप्रसादसँग 3 जनाले सही गर्नुभएको, त्यो डकुमेन्टलाई मानेपछि हामी चुनावमा गएको हो, दोस्रो पटक नोमिनेसन भएको हो, हो कि होइन? हो, म ड्राफ्ट गरेको।
तपाईँले नि ड्राफ्ट गर्नुभयो है।
अनि त्यो उहाँहरूले त ल डोड्याएर लिएर गएको हो नि, अनि के त्यो बेला ग्यारेन्टी गरेको भने मधेस प्रदेश हुन्छ, सङ्घीयता हुन्छ, यी कुराहरू उहाँहरूले लेखेको, ग्यारेन्टी गरेर मात्रै हामी चुनावमा भाग लिएको हो, नत्र हामी त सडकबाट हाम्रो कुरा मान भनेको, हामी त चुनावैमा नगएको नि। कुन बेवकुफ नेता एकातिर नोमिनेसन भएको बेलामा अर्कोतिर सडकमा जान्छ? त्यो त जानी जानी गएको हो नि, पागल त होइन, दिमाग खराब त होइन, बेवकुफ पनि होइन। तपाईँहरूले हामीले बेवकुफ त पक्कै मान्नुहुन्न होला, कसैले पनि मान्दैन यो देशमा कि अनिल झा बेवकुफ छ। मोहन ठाकुरलाई र राजनजीलाई त झन् के मान्थ्यो, उहाँहरू झन् तगडा हो होइन। त्यसो भएको नाताले के हो भने बुझी बुझी हामी गरेको, हामीलाई थाहा छ यो पृथ्वी रहेसम्म, नेपाल रहेसम्म, सूर्यचन्द्र रहेसम्म मधेसीहरू एक तिहाई मात्रै छन् जनसङ्ख्यामा, उनी त सबै सिट जिते पनि एक तिहाई मात्रै हुन्छन्, दुई तिहाईबाट त संविधान बनिहाल्छ नि। त्यति बेवकुफ त होइन कोही पनि, हामीलाई थाहा छ, उहाँहरूलाई पनि थाहा छ। तर पनि हामी किन आएको भने ए हामी एक तिहाई भए पनि यी कुराहरू मधेसको, देशको, समाजको अहिलेको एक बदलिँदो परिस्थितिको 21औं शताब्दी जुन यहाँले भन्नुभयो त्यसको यो आवश्यकता हो, यसलाई यिनीहरूले सम्बोधन गर्छन्। यिनीहरू पनि लोकतन्त्रवादी हुन्, यत्र लडेर आएका हुन् होइन। मेरो उमेरभन्दा बढी उमेरदेखि त केपी ओली लडाइँ सुरु गरेको होइन, मेरो उमेरभन्दा बढी उमेरदेखि त सुशील कोइराला गरेको होइन। उहाँ पनि हामी जस्तै युवा हुँदा 20, 22, 25मा हुँदा सायद राजनीति सुरु गर्नुभएको होला। म त सङ्गत गरेको छैन धेरै, यता आएर सङ्गत भयो तर होला। त्यसैले उहाँहरू सब कुरा बुझ्नुभएछ, देश बुझ्नुभएछ। काङ्ग्रेस एमालेलाई मधेसीहरूले हामीभन्दा 10 गुणा बढी सधैँ भोट हालेको छ। त्यसैले उहाँहरू पनि त्यो समाजप्रति, त्यो भूमिप्रति, त्यो के भन्छ समुदायप्रति के भन्छ अनुग्रहित हुनुहोला भन्ने लागेको थियो। तर उहाँहरू त्यसमा अन्याय गर्दै हुनुहुन्छ।
यहाँसँग मेरो अझै लामो कुरा हुन सक्थ्यो तर समयले साथ दिएन। यहाँ कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जिब्रान सर, यहाँलाई अनि हाम्रो सगरमाथा टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद, यो हाम्रो कुराहरू राख्ने मौका दिनुभएको।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनिल झा, नेपाल सद्भावना पार्टी अध्यक्ष तथा पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।